विकासको प्रक्रियामा 2072 को संविधान पश्चात तीन तहको सरकार मार्फत हामीले मानव विकासका सूचाङ्कलाई पहिल्याउँदै जाने क्रममा राज्यका तीन तहले बनाएका कानुन ऐन नियमहरूलाई टेक्दै आज म्याग्दे गाँउपालिका यहाँसम्म आइपुगेको छ। इतिहासका चरणहरूमा घुम्ती र मोडहरूमा कति यो सम्बोधन गर्न केही समस्या भयो होला, केही सफलता प्राप्त भयो होला। सफलताका निम्ति यहाँहरूलाई यो गाउँपालिकाको सिँगै कार्यपालिका टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु भने धैर्यतापूर्वक आगामी दिनमा यहाँहरूले बाँकी रहेका कामलाई सम्पन्नता पूर्णतातिर पनि लाग्नुहुन म विनम्र अनुरोध गर्दछु। हामी इतिहासमा मानव सभ्यता र मानव विकासका निम्ति राज्यहरू र सरकारहरू निर्माण भएका हुन्छन्। त्यसैका निम्ति राजनीतिक पार्टीहरू गठन भएका हुन्छन्, राजनीतिक पार्टीहरूले काम गरेका हुन्छन्। मैले यो कुरा यहाँहरूलाई जानकारी गराउँदै नीतिगत सम्पादन, संस्थागत विकास कोही अबको नयाँ रोडम्याप, विकासको नयाँ रोडम्याप हुन सक्छ, किनभने हामीले थुप्रै चिजहरू पहिल्याइसकेका छौँ भने अब गाउँपालिका, प्रदेश र सङ्घीय सरकारका विभिन्न योजना मार्फत हामीले म्याग्दीका थुप्रै भौतिक संरचनाका कामहरू सम्पन्नता पनि गरिसकेका छौँ र केही बाँकी छन्। ती बाँकी रहेका कामहरू आउँदा दिनहरूमा हुनेछन् भन्ने म विश्वास लिन चाहन्छु। अब म्याग्दीको हार्डवेयरको काम सम्पन्न भइसकेको छ र म्याग्दीको जनतालाई सफ्टवेयरमा अब हामीले ढाल्न जरुरी छ। यसका निम्ति गाउँपालिकाको प्रयास सराहनीय छ। त्यसका निम्ति म 2082-83 को आम्दानी खर्च मैले सरसर्ती हेर्दै गर्दा मलाई सन्तुलित भन्न तपाईँहरूलाई भन्न नै मलाई मन लाग्यो। सन्तुलित आम्दानी खर्च तपाईँहरूले प्रस्तुत गर्नुभएको छ, यसका निम्ति फेरि पनि धन्यवाद। दुईटा कार्यकाल, अघिल्लो कार्यकालको गाउँपालिका सरकारले 90 कानुन र पछिल्लो कार्यकालको 4 वर्ष सरकारले 94 कानुन निर्माण गरी जनताको विकास निर्माण, मानव संसाधन, शिक्षा, स्वास्थ्य र विभिन्न गर्ने पर्ने कामका निम्ति कानुनहरू निर्माण गरेको देखिन्छ। अझै यो भौतिक पूर्वाधारमा अब सङ्घीय सरकारले नयाँ बन्ने कानुनले अब गाउँपालिका र प्रदेशका योजनाहरूलाई जुन रोकिएर अवरुद्ध भएर रहेका छन्, जुन ऊर्जा अदालत एउटा चाहिँ तपाईँको पूर्वाधार अदालत गठन हुने चरणमा छ, त्यसले आगामी अझै रोकिएका र जीर्ण रूपमा रहेका विकास योजनाहरू सम्पन्नतिर जानेछन्। यसका निम्ति हामी सहकार्यका निम्ति पनि यहाँहरूलाई हामी सँगै छौँ भनेर एउटा आश्वासन दिन चाहन्छु। अब पढ्दै जाँदा पेशी रकम झन्डै 64 लाख देखियो। यो खर्चको निम्ति म विशेष आग्रह गर्दछु। मुख्य मुख्य ऐतिहासिक कामहरू गाउँपालिकाले गरेको छ। विकास निर्माणमा ऐतिहासिक ल्यान्डफिल साइट, अन्य छोटा नाली, तपाईँका पिचका कामहरू, शिक्षा र स्वास्थ्य एकातिर यिनै विषयवस्तुलाई जोड्दै इतिहासकै नमुना काम तनहुँभित्र गाउँपालिकाले सम्पन्न गर्न सकेको छ। जस्तै नेपाल सङ्घीय राज्य नेपालभित्र 13वटा नगरपालिका गाउँपालिकाहरू बाल श्रममुक्त हुँदा तनहुँ जिल्लाको म्याग्दे गाँउपालिका र यानि कि हाम्रो गाउँपालिका 8औं नम्बरमा दर्ज हुन पुगेको छ। यो हाम्रो खुसीको क्षण हो। म विशेष यसका निम्ति यो कार्यक्रम थालनी गरेर पूर्णता गर्नुहुने सम्पूर्णलाई फेरि धन्यवाद दिन चाहन्छु भने हालसालै हामीले गत महिना असारको 32 गते बाल मैत्री घोषणा वडा नम्बर 3 लाई गर्न सफल भएका छौँ। हामी पनि उपस्थिति भएर गरेका छौँ। यस्ता नवीनतम काम, नवीनतम प्रयासले त म्याग्दे म्याग्दे भएको छ। तपाईँ हामी म्याग्दे भएका छौँ। यसलाई जोगाउने, यसलाई विकास गर्ने, यसलाई उन्नत म्याग्दे बनाउनका निम्ति तपाईँ हाम्रो सबैको जोड र यो एउटै हुनुपर्छ, मूल मन्त्र एउटै हुनुपर्छ भनेर मैले आम म्याग्देवासीलाई यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु। 31 मानक मध्ये क्षेत्रगत तथा बजेट तथा खर्च मैले सरसर्ती हेरेँ। आर्थिक विकास, कृषि, उद्योग, पर्यटन, खानेपानी, सरसफाइ, लैङ्गिक समानता, समावेशीकरण, ऊर्जा, सहकारी, सम्पदा पूर्वाधार, पुनर्निर्माण, मानव संसाधन र वित्तीय सुशासन जस्ता हाम्रा क्षेत्रगत बजेटमा गाउँपालिका 60% भन्दा कम खर्च गर्न लागेको छ। के अप्ठ्यारो पर्यो? त्यतातिर आगामी 83-84 को बजेटमा यो कमजोरी नराखिकन तपाईँहरूको लक्षित क्षेत्रगत बजेट चाहिने ठाउँमा खर्च होस्, त्यसका निम्ति आवश्यक साथ सहयोगका निम्ति पनि हामी तयार छौँ। मैले देख्दैछु ऊर्जा जस्तो क्षेत्रगत खर्च र सहकारी जस्तो क्षेत्र खर्चमा 0% खर्च हुन गएको छ। केही त गाउँपालिकाले यो बजेटको शीर्षक राखिसकेपछि गर्नु पर्थ्यो होला। यसका निम्ति आउँदो वर्ष तपाईँहरूलाई कामका निम्ति म यहाँबाट फेरि पनि अनुरोध गर्दछु। खानेपानी, सरसफाइ, लैङ्गिक समानतामा 46.7% देखिन्छ भनेपछि म्याग्दीमा लैङ्गिक समानतामा खर्च बजेट खर्च हुन सकेको छैन। मैले समग्रमा यो 60% तलको 65% तलको चाहिँ बजेटको खर्चहरूको सिलिङ चाहिँ तपाईँलाई सुनाएको छु र खर्च भएर जाने चाहिँ शीर्षकहरू लगभग 91, 98, 95 भएको छ। जो सामाजिक सुरक्षा करमा तपाईँको झन्डै 100% खर्च भएको छ। त्यो दिनै पर्ने पैसा, कर्मचारीको तलब, जनप्रतिनिधिको पारिश्रमिक जस्ता चिजहरू पनि हामी खर्च भएकै देखिन्छ। मैले खर्च भएर जाने मुख्यतः चिजहरूलाई खर्च भइ नै हाले, बाँकी रहेका बजेटहरूको पनि काम आउँदा दिनमा चाहिँ निरूपण गर्दै अगाडि बढ्न हुन विशेष ध्यान दिन चाहन्छु। शिक्षा, सडक, खानेपानी, विद्युत लगायतका मुख्य मुख्य विषयहरू र मानव संसाधनका लागि आवश्यक यी बजेट र यी नीतिगत जुन नीतिगत कानुन निर्माण गरेर समग्र म्याग्देलीको विकास र समृद्धि पहिल्याउन हुनको पनि म हार्दिक अपिल गर्दछु। यसरी 2082-83 को संस्थागत क्षेत्रगत खर्च 80.97% गरेको छ र 19.3% विकास र विभिन्न ठाउँमा खर्च गर्न नसकेको देखिन्छ। यो जुन रहेको बजेट छ आगामी यस आर्थिक वर्षमा त्यसलाई संस्थागत गर्दै म्याग्देली जनताको पक्षमा विकास निर्माण र संस्थागत विकासमा लागू गरिदिनु हुन विशेष अनुरोध गर्दछु। अब 83-84 को नयाँ हामी आज दशौँ 11औँ दिनमा गएका छौँ। क्षेत्रगत बजेट झन्डै 62 करोडको देखिन्छ भने सामाजिक सुरक्षा समेत गर्दा 74 करोडको बजेट देखिन्छ यो आर्थिक वर्षलाई। विभिन्न क्षेत्रगत बजेट बाँडफाँडमा सबै सर्वपक्षीय र सरकार पक्ष र आम म्याग्देवासीको हितमा होस् भन्ने म चाहन्छु। पूर्वाधार विकास जस्ता क्षेत्रगत विकासमा सम्पूर्ण राजनीतिक पार्टी साथै सर्वमान्य सिद्धान्त अपनाएर म्याग्देको समग्र विकासका लागि यो बजेट कार्यान्वयन होस् भन्ने चाहन्छु। यसका निम्ति हामी हाम्रो म्याग्देको विकासका निम्ति साझा मूल्य र मान्यता हामी आत्मसात गर्न चाहन्छौँ, हामी सहयोग गर्न चाहन्छौँ भने यस्तै सूचाङ्कहरू पहिल्याउँदै जुन हामीले साझा विकासका निम्ति एउटा सङ्कल्प लिने प्रण गरेका छौँ, यो सङ्कल्प ठिकै म्याग्देवासीले गर्न गरी म्याग्देको हकहित र विकासमा यो लागू होस् भन्ने म यहाँबाट चाहन्छु। जनताको बजेट अब कम्पन होस्, धड्कन भाइब्रेसन होस्, यो म्याग्दे गाँउपालिका कार्यालय कार्यक्रम पछि बजेटका सीमा रेखाहरू गाउँ गाउँसम्म धड्कनका रूपमा पुगुन्, भाइब्रेसन भउन्। मैले त्यो भन्न चाहन्छु भने सुशासन र विकास, रोजगार र उत्पादनसँग जोड्ने रक्त सञ्चारका माध्यम बन्यो। यो बजेट जनताको पक्षमा रक्त सञ्चारको माध्यम पनि बन्यो। सहयोग अब केही सङ्घीय सरकारसँग कुनै ठुला योजनाहरूका विषयमा छलफल र काम का निम्ति हामी सहयात्राका निम्ति हरदम तयार छौँ। प्रदेश मन्त्रीज्यू आज यस कार्यक्रममा प्रमुख अतिथि भएर आउनुभएको छ। प्रदेश मन्त्रीज्यू, पूर्वका साथीहरूले योजना र विकासका चिजहरू माग गर्नुभएको छ। मैले माग भन्दा पनि तिनै चिजलाई फेरि पुनः मेरो पनि माग पुराना साथीहरूले जे भन्नुभएको तिनै नै हुन्। माननीय मन्त्रीज्यू, त्यतातिर ध्यान, माननीय मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु भने माननीय मन्त्री पूर्वाधार विकास मन्त्री मात्रै नभई यातायात मन्त्री पनि रहनु भएको हुँदा यातायात मन्त्रालयका विभिन्न अप्ठ्यारा घुम्तीहरू, धेरै अप्ठ्यारा चिजहरू छन्। यातायात मन्त्रालय हाम्रा गाडी र चाहिँ जुन सवारी साधनहरू छन्, जुन तपाईँको प्रदेश मन्त्रालय अन्तर्गत चाहिँ चलिरहेका हुन्छन्। अहिले यातायातमा देखिएका प्रकारका समस्याहरू ट्राफिक नियम, सडक दुर्घटना, बिमा पोलिसी, अत्यधिक भारवहन, विदेशी सवारी साधनको अत्यधिक नेपालमा प्रयोग र अब यस्ता विदेशी गाडीहरूले तपाईँको धेरै टाढा टाढा मुस्ताङसम्म, तपाईँको चाहिँ बागलुङसम्म ढुवानी गर्दा नेपाली उद्योगिक व्यवसायीहरूका, ट्रक व्यवसायीहरूका ट्रकहरू घरमा थन्किएर रहेका छन् र बसहरू पेसेन्जर नपाएर किस्ता तिर्नबाट वञ्चित छ। यसका निम्ति आन्तरिक कानुन, प्रदेश सरकारको आन्तरिक कानुन बनाई व्यवसाय मैत्री बनाउनु हुन पनि यहाँबाट म हार्दिक अनुरोध गर्दछु। यसमा सङ्घ र प्रदेश र पालिकाका पनि भूमिका कहाँ के रहन सक्छन् भन्दै म यहाँबाट प्रदेश मन्त्रीज्यूलाई चालकका होल्डिङ सेन्टर जो धेरै टाढादेखि भारवाहनहरू बोकेर र पेसेन्जरहरू बोकेर आउनुभएको हुन्छ, उहाँहरूका निम्ति हामी उर्लिङदेखि पोखरासम्म कुनै क्षेत्रमा होल्डिङ सेन्टर अथवा आरामदायी ठाउँ बनाउन सकियो भने हामी दुर्घटनाबाट हामीले नेपाली चाहिँ हामी यातायात हामीले नेपाली जनतालाई र हाम्रा पेसेन्जरलाई बचाउन पनि सक्छौँ भनेर मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। यस्ता होल्डिङ सेन्टरहरू हामीले गाउँपालिकाका चाहिँ हाम्रा चाहिँ प्रतिनिधिहरूले हामीसँग त्यस्ता कतै जग्गाहरू छन् भने यातायात व्यवसायी महासङ्घसँग समन्वय गरेर पनि यो काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यसका निम्ति आवश्यक कानुन निर्माण गर्दै सर्वपक्षीय हितका निम्ति काम गर्नु हुन पनि गाउँपालिका र प्रदेश सरकारलाई यहाँबाट सुझाव, साथ र सहयोग रहने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो यो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। हस्, नमस्कार। नेपालको रहोस्। जय गान्धी, जय म्याग्दे।